देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। यो जित कसको? जनताको। आमा बुवा दाजुभाइ।
सर्वप्रथम बधाई छ यहाँलाई।
धन्यवाद।
तपाईँ यो 4 नम्बर वार्डबाट जित्नु भएको छ र अब त्यो जितलाई आम नागरिकको सामु कसरी सेयर गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिला मैले कार्यालयलाई सुशासनको व्यवस्था गर्नेछु। त्यसपछि मैले जनताको सुख दुःखमा साथ दिनेछु। जनतालाई कहिल्यै आजको काम भोलि भन्ने छैन। मैले गरेर हुने सक्ने कामसम्मलाई मैले आजको आजै गर्छु। अब धेरै त नभनौँ, म चाहिँ छिटोभन्दा छिटो काम गरेर उहाँहरूको कार्य सम्पन्न गरेर पठाउनेछु। दोस्रो तेस्रो भनेको मैले विकास निर्माणका कामहरू गर्नेछु। चौथो भनेको सरसफाइको काम गर्नेछु। पाँचौँ भनेको सार्वजनिक जग्गा संरक्षणको काम गर्नेछु र त्यो सार्वजनिक जग्गामा बाल उद्यान, वृद्धहरूलाई एउटा मनोरञ्जनको एउटा थलो बनाउने मेरो लक्ष्य छ। त्यसमा म लागेँ। 4 नम्बर वडाको प्रतिबद्धता त्यो जाहेर गरेका छौँ। अब एउटा पुरातात्विक चाहिँ मन्दिर, मठ मन्दिरको रूपमा ठुणालदेवी आउँछ। ठुणालदेवी यो चाहिँ भैँचालोले गर्दा भत्किएको छ, त्यो पुनर्निर्माणको काम सुरु हुँदैछ र त्यसलाई हामी बनाउन प्रयास प्रयत्नहरू गरेका छौँ। टेन्डर निस्केको छ, ठेकेदारले अलिक काम गर्न ढिला गरे हुनाले रोकिएको छ।
अब त जनप्रतिनिधि पनि आए, जनसरकार पनि हुने भयो, त्यसले गर्दाखेरि अलिक द्रुत गतिमा जान्छ कि?
अवश्य जान्छ, यो त हामीले देखेर भोगेको कुरा हो। अब हामीले त्यसलाई त द्रुत गतिमा लाने हाम्रो प्रण छ, प्रतिज्ञा छ, लान्छौँ हामीले।
धन्यवाद।
Thank you.
बधाई छ तपाईँलाई।
धन्यवाद।
तपाईँले यो वडाबाट जित्नु भएको छ, के छ तपाईँको प्रतिबद्धता र नेकपा एमालेको घोषणापत्रको प्रतिबद्धतामा तपाईँ कतिको विश्वासिलो हुनुहुन्छ र विश्वास दिलाउन चाहनुहुन्छ आफ्नो आम नागरिकलाई?
हामीले जुन किसिमले हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, हामीले जनतामाझ त्यो प्रतिबद्धता पत्र पठाएका पुर्याएका छौँ र त्यो प्रतिबद्धता पत्रमा 100% लागू गर्नको लागि हाम्रो टिम सक्षम छ र हामी 5 वर्षभित्र त्यो प्रतिबद्धता लागू गर्छौँ र उत्कृष्ट 4वटा बनाउँछौँ हामी।
अनि अब तपाईँले आफ्नो आम जनतालाई भोट दिनुभएको छ, उहाँहरूलाई के धन्यवाद दिन चाहनुहुन्छ भने भन्नुहोस् न।
जनताले जुन किसिमले हामीलाई भोट दिनुभयो र आज विजयको शिखरमा पुर्याउनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूको कुनै पनि कामहरूमा हामी ढिला सुस्ती हुन दिँदैनौँ र चुस्त दुरुस्त काम गर्छौँ र उहाँका हरेक समस्याप्रति हामी उत्तरदायित्व हुनेछौँ र उहाँको काम समस्या पुरा गर्न हामी तत्पर सधैँ रहनेछौँ।
धन्यवाद।
धन्यवाद।